नमस्ते सबैजनालाई, हजुरहरूलाई नेप्से सँगसँगै फेरि पनि के वाच लिस्टहरू लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। जस्तै हाम्रो नेप्सेमा चाहिँ के भएको छ भन्दाखेरि जुन हाम्रो यो पहिलाको टप थियो 3050को लेभल, यहाँबाट चाहिँ मार्केट एकहोरो झरिरहेको छ। अबको हाम्रो सपोर्ट कहाँ छ त? अब हामीले बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने त, त्यो चाहिँ म तपाईँलाई यो भिडियोमा भन्नेछु है त। अबको हाम्रो माइनर सपोर्ट भनेको चाहिँ हो जुन यो पहिलाको रेजिस्टेन्स लेभल थियो, यहाँनिर चाहिँ बजार यहीँ लेभलमा खेलिरहेको छ 2740को लेभल। यदि सन्डे यहीँबाट बजार माथि जान थाल्यो भने चाहिँ तपाईँहरूले पार्सियल्ली बाईको लागि 20-20% जुन चाहिँ तपाईँहरूकोसँग भएको खातामा लस भएको स्क्रिप्टहरूमा चाहिँ पार्सियल्ली एड गर्न सक्नुहुन्छ। र यदि सन्डे पनि यहाँबाट बजार पेनिक भएर झर्न थाल्यो भने चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2600देखि 2630को लेभल हुनेछ। तर यत्रो मार्केट लगातार झरिरहेको छ, हामीले एउटा सानो स्विङ त यसरी यहाँबाट यत्रो मार्केट झरेको बजार एउटा सानो स्विङ त दिनुपर्ने हो, तर मार्केटले ठुल्ठुलो खेलाडीहरूले चाहिँ मार्केटलाई चाहिँ माथि जान दिइरहेको छैन। बजार थोरै माथि जान खोजे जस्तो गर्छ तर फेरि तलै झरिरहेको छ। सो ठुलो खेलाडीहरूले चाहिँ बेचेर बजारलाई चाहिँ तल झार्न खोजिरहेको जस्तो देखिन्छ। हेरौँ सन्डेबाट बजार के हुन्छ। र हाम्रो नेप्सेको चाहिँ 1 आवरमा हेर्दाखेरि चाहिँ आरएसआई पनि डाइभर्जेन्स छ, जुन यो प्राइस चाहिँ लोवर लो छ तर आरएसआई चाहिँ लोवर लो बनिरहेको छैन। अब हेरौँ सन्डे यहीँबाट मार्केट फर्क्यो भने चाहिँ आरएसआई पनि यसरी नै माथि जान खोज्छ। र सन्डे चाहिँ तपाईँहरूले यो 2740 भन्दा तल चाहिँ बजार गयो भने चाहिँ तपाईँहरूले यो 2600को लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। र आफूसँग भएको स्क्रिप्टहरू जुन लसमा हुनुहुन्छ त्यसलाई चाहिँ बिस्तारै पार्सियल्ली 20% 20%ले बिस्तारै अब चाहिँ एड गर्ने बेला भइसकेको छ है त। बजार सधैँ यसरी तल झरेको झरै गर्दैन, केही लेभलमा यसरी 2950 हाम्रो स्ट्रङ रेजिस्टेन्स हुन्छ, यहाँसम्म पुगेर चाहिँ फेरि बजार 2600सम्म पनि आउन सक्छ है त। र तपाईँहरूलाई हाम्रो यो वाच लिस्टको लागि चाहिँ विजय स्मार्ट ट्रेडर्स युट्युबमा यहाँ गएर सर्च गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूले डेली वाच लिस्ट भिडियोहरू पाउनुहुनेछ, सबैजनाले सब्सक्राइब गर्नु होला है त। र तपाईँहरूलाई वाच लिस्ट लिएर आइसकेको छु। वाच लिस्टमा चाहिँ हाम्रो पहिलो वाच लिस्ट रहेको छ यो सालीको सगरमाथा लुम्बिनी इन्सुरेन्स है त। यो चाहिँ हेर्नु त के भएको छ भन्दाखेरि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन लगभग लगातार 10वटा रेड क्यान्डल बनिसकेको छ है त। अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको यो जुन तलबाट ट्रेन्ड लाइन तान्दाखेरि र जुन पहिलाको यताको रेजिस्टेन्स लेभल थियो त्यो चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट हुनेछ। त्यो भनेको चाहिँ यो 750को लेभल। तपाईँहरूले चाहिँ अब यो सालीकोलाई चाहिँ पार्सियल्ली बिस्तारै 20-30% चाहिँ एड गर्न सक्नुहुन्छ। यत्रो झरिसक्यो, एउटा सानो स्विङ त यसले दिन सक्छ है त। र अर्को रहेको छ अप्पर तामाकोसी। मैले यो हजुरहरूलाई प्रत्येक भिडियोमा चाहिँ भनिरहेको थिएँ कि यो 235देखि 40को लेभलमा चाहिँ तपाईँहरूले बिस्तारै बाईको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। यही लेभलमा आएको छ, यसलाई पनि तपाईँहरूले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ हो 290देखि 300को लेभल हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ 340को लेभल है त अप्पर। अब हामी जाउँ हाम्रो अस्तिको यो भिडियोमा चाहिँ तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टहरूको बारेमा चाहिँ हामी एकचोटि कुरा गरौँ। विजय सर न एनआरएमको हेरिदिनु न भन्नुभएको थियो, एनआरएम हेरौँ है त। एनआरएम चाहिँ यो लेभलबाट चाहिँ तल आउन खोजिरहेको छैन, 470देखि 480को लेभल। तपाईँहरूले चाहिँ यो लेभलमा चाहिँ बिस्तारै बाईको लागि हेर्न सक्नुहुन्छ है त एनआरएम। सो पिएमएलआई बाई गर्दा हुन्छ, टार्गेट स्टप लस भनिदिनु न भन्नुभएको छ। पिएमएलआईमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 580को लेभल है। 580को लेभलमा चाहिँ तपाईँहरूले 570देखि यो लेभलमा चाहिँ तपाईँहरूले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त पिएमएलआई। सर एचआइडिसिएल निफ्रा लङ टर्मलाई बाई गर्दा हुन्छ भन्नुभएको छ। एचआइडिसिएल निफ्रा लङ टर्मलाई ढुक्कले बाई गर्दा हुन्छ है। नबिल हेर्दै, नबिलमा के छ सर, धेरै घाटामा छु भन्नुभएको छ। नबिल हेरौँ है त, नबिलमा के छ। नबिलमा चाहिँ हाम्रो यो एउटा स्ट्रङ सपोर्ट थियो, यसलाई चाहिँ ब्रेकडाउन गरेको छ। अब तपाईँहरूले चाहिँ यसलाई यो लेभलमा हेर्न सक्नुहुन्छ है त। 580को लेभलतिर आयो भने चाहिँ बिस्तारै बाईको लागि हेर्न सक्नुहुन्छ है त। युपिसिएल हेरिदिनु न बाईको लागि भन्नुभएको छ। युपिसिएललाई चाहिँ तपाईँहरूले बिस्तारै यो लेभलतिर 270को लेभलतिर आयो भने चाहिँ बिस्तारै बाईको लागि हेर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो स्ट्रङ सपोर्ट छ युपिसिएलको, 270तिर हेर्न सक्नुहुन्छ है त। सिएचसिएल र एचडिएचपिसी भन्नुभएको छ। हामी पहिला सिएचसिएल हेरौँ। सिएचसिएल पनि यहाँ माथिबाट यो हाम्रो 690 700को लेभलबाट चाहिँ 580तिर आइसकेको छ, यो सपोर्ट जोनतिर आइसकेको छ। तपाईँहरूले यसलाई पनि बिस्तारै बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को एचडिएचपिसी भन्नुभएको थियो, एचडिएचपिसीको चाहिँ स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 200देखि 220को लेभल छ। यो बिचमा चाहिँ तपाईँहरूले बिस्तारै बाईको लागि हेर्न सक्नुहुन्छ है त। पिएमएचपिएल बाई जोन सर या जेबिबिएल भन्नुभएको छ। पिएमएचपिएल 280, यो लेभल मैले तपाईँहरूलाई अस्ति नैदेखिबाट भनिरहेको थिएँ। यो लेभलमा तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ त। 270देखि 80को लेभलमा चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। अर्को छ जेबिबिएल। जेबिबिएल पनि तपाईँहरूले बिस्तारै हेर्नु त, तलबाट ट्रेन लाइन तान्दाखेरि यही लेभलमा आएको छ। तपाईँहरूले यसलाई बिस्तारै बाईको लागि हेर्न सक्नुहुन्छ है त जेबिबिएल। र तपाईँहरूलाई यस्तै तपाईँहरूको आफ्नो स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै वाचलिस्टको लागि चाहिँ तपाईँहरूले हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सर्च गरेर चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र डेली वाचलिस्ट भिडियोहरू पाउनुहुनेछ र नेप्सेको एनालाइसिस पनि डेली आउनेछ। अब हामी जाऊँ फेरि नेप्सेतिरै। सन्डेको स्ट्राटेजी चाहिँ के हुन्छ भन्दाखेरि यो यदि सन्डे 2800 भन्दा माथि नै क्लोजिङ दियो भने चाहिँ तपाईँहरूले केही लेभलमा बाई गर्न सक्नुहुन्छ र यदि यहाँबाट पनि बजार तल झऱ्यो भने चाहिँ तपाईँहरूले बिस्तारै पार्सियल्ली 20-20% एड गर्न सक्नुहुन्छ, जुन हजुरहरूसँग चाहिँ लस भएको स्क्रिप्टहरूलाई चाहिँ एड गर्न सक्नुहुन्छ। अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2600देखि 2630को लेभल हुनेछ है त। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ नेक्स्ट भिडियोमा आउनेछ है त।